हजुर, यहाँलाई स्वागत छ। आज 12 बजेर 12 नै मिनट गएको छ हाम्रो स्टुडियो घडीमा र इमेज एफएम 97.9 मेगाहर्जमा अहिले तपाईँ प्रत्यक्ष अब यो ज्योतिषशास्त्र वास्तुशास्त्र अन्तर्गतको कार्यक्रम सुन्न सक्नुभयो है। साप्ताहिक कार्यक्रम हो, आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजीसम्म प्रत्यक्ष आउँछ। अब यो ज्योतिषशास्त्रमा अब आज सामान्य तपाईँहरूले त औँसी तिथि हो भनेर बुझ्नुहोला। आफ्नो आस्था अनुसार कसैले गङ्गा स्नान गर्लान्, कसैले दान दक्षिणा गर्लान्, त्यो त तपाईँको सामाजिक आस्थाको कुरो हो है। तर मैले जोड्न खोजेँ अर्कै कुरो। आज यो उत्तराषाढा नक्षत्रमा 5वटा ग्रह छ है। उत्तराषाढा नक्षत्रमा 5वटा ग्रह छ आज। अब यो हामीसँग एउटा कूर्म चक्र भन्ने छ, त्यो अनुसार उत्तराषाढा नक्षत्र चाहिँ वायव्य कोणमा पर्छ। अब यसलाई हामीले यदि अब यो इन्डियन सब कन्टिनेन्ट भारतवर्षको मात्रै कुरा गर्ने हो भने हाम्रो वायव्य कोण भने त पाकिस्तानको उत्तरी भाग र अफगानिस्तान भयो है। त्यसपछि त्यसको ठ्याक्कै अपोजिटमा चाहिँ अब आग्नेय कोण पर्छ। अब हाम्रो भारतवर्षको आग्नेय कोणमा त प्राय समुद्र नै बढी छ है। भन्दाखेरि यो 5वटा ग्रह एउटै नक्षत्रमा हुनु भने चाहिँ अलिकति प्राकृतिक प्रकोपहरू, विशेष गरेर अब यो हामी कहाँ चाहिँ अलिक भुइँचालोहरूको पनि सङ्केतलाई चाहिँ लिन मिल्छ, त्यो आज भोलि छ है। अब हामीले भारतवर्षलाई कुरा गर्ने भने पाकिस्तानको उत्तरी भाग र अफगानिस्तानतिर यदि हामीले अब हाम्रो यताको जुन अमेरिका बाहेक यताको कुरा गर्ने हो भने चाहिँ वायव्य दिशा भनेको हाम्रो लागि युरोप पर्यो है। युरोपतिर पनि केही अलिकति अप्ठ्यारो दिन आज र भोलि छ। त्यसको ठ्याक्कै अपोजिटमा आग्नेय दिशा भनेको हामीले यताबाट हेर्दाखेरि अस्ट्रेलिया, न्युजिल्यान्ड है। यो कुरो चाहिँ मैले जोडेको है। अब अर्को कुरो चाहिँ अहिले दिउँसो 3 लगभग 4 5 बजेपछि चाहिँ ठ्याक्कै 5वटा ग्रह चाहिँ अब यो हाम्रो अहिलेको निर्याण घडीमा चाहिँ मकर राशिमण्डलमा 5वटा ग्रह हुन्छ है। 4वटा ग्रह त पहिलादेखि नै छ, त्यहाँ अर्को एउटा चन्द्रमा पनि थपेर 5वटा ग्रह हुन्छ। यो चाहिँ 2.25 दिनको समय हुन्छ। त्यसको पनि अलिकति यो लगभग 1-2 दिनको समय अलिकति सेन्सिटिभ छ, अलिकति डिस्टर्ब छ भनेर यसरी यो ज्योतिषमा लौकिक कुरा पनि आउँछ है। अनि व्यक्तिगत फलादेशका कुराहरूमा चाहिँ जन्मदाको साहित्य अनुसार अन्य कुराहरूलाई पनि जोड्न मिल्छ। अब तपाईँलाई पनि आफ्नो भाग्य दुर्भाग्यहरू जुन सामान्य नै हाम्रो नेपाली भाषामा बोलन चलन चल्तीको भाषामा भाग्य दुर्भाग्य कस्तो छ, लाभ हानि कस्तो छ, ग्रह दशा के कस्ता छन् भनेर जान्नको लागि चाहिँ जन्ममिति र समय थाहा भएको श्रोताहरूले फोन गर्न सक्नुहुन्छ। कार्यक्रम प्रत्यक्ष आइरहेको छ। प्रत्यक्ष हाम्रो स्टुडियोको नम्बर 400 1724, 400 1728, यसमा फोन गर्ने र तपाईँहरू इमेज एफएमको फेसबुक पेजमा पनि अहिले प्रत्यक्ष हामीलाई हेर्न सक्नुहुन्छ। मैले फेसबुकमा पनि प्रत्यक्ष गरिदिएको छु है। यो जन्ममिति र समय भयो भने हामीसँग यो अहिले पात्रो पल्टाइरहनु पर्दैन है। त्यो जन्ममिति र समय राख्ने बित्तिकै तपाईँको जन्मदामा जुन ज्योतिषशास्त्रको लागि चाहिने सबै चिजहरू कम्प्युटरमा आउँछ। अलिकति मैले चाहिँ यो अङ्ग्रेजहरूले तयार गरेको कम्प्युटरलाई युज गर्छु अनि मलाई चाहिँ त अङ्ग्रेजी जन्ममिति भनिदिनु पर्छ है। यदि तपाईँलाई आफ्नो जन्ममिति अङ्ग्रेजीमा थाहा भएन भने विक्रम सम्वतमा भन्दा पनि हुन्छ, त्यसलाई म अङ्ग्रेजीमा कन्भर्ट गरेर यहाँ गरिदिन्छु है। अब हामीले चाहिँ विशुद्ध आकाशमा घुम्ने ग्रहहरूको डेटालाई जसलाई यो स्विस एफेमेरिजको आधारबाट बनाएको हुन्छ है। अमेरिकन अन्तरिक्ष अनुसन्धान केन्द्र जुन नासा छ उसले जुन प्लानेटहरूको डेटा दिन्छ, आज यो ग्रह यहाँ यति अक्षांशमा छ भनेर, त्यो स्विस एफेमेरिज र हाम्रो सफ्टवेयर चाहिँ एउटै हुन्छ, त्यसमा त्यति धेरै फरक हुँदैन है। त्यसले गर्दाखेरि ठ्याक्कै आकाशमा भएका ग्रहहरूले पृथ्वीलाई, पृथ्वीवासीलाई विभिन्न शुभ अशुभ फल दिन्छ भन्ने जुन फलित ज्योतिषको सिद्धान्त हो, त्यो सिद्धान्तलाई चाहिँ प्रयोगमा ल्याउनको लागि हामीले यो लिन्छौँ है। कोही टेलिफोन सम्पर्कमा आउनुभएको जस्तो लाग्यो, हेरौँ त। हेलो हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
ललितपुरबाट।
अनि ज्योतिष कसको हेराउन खोज्नुभयो? जन्ममिति भनिदिनुहोस् त मलाई एकपल्ट।
21 नम्बर चैत 27।
27 गते चैत 51 साल भनेपछि अब ठुली छोरी त धेरै नै ठुलो भयो। पहिला कहाँ ज्योतिष हेराउन जाने गर्नुहुन्थ्यो?
कहाँ हेराएको छैन, तपाईँलाई हेराएको हो।
कति समय अगाडि?
2 वर्ष अगाडि।
ए, रेडियोमा फोन गर्नुभएको थियो?
हजुर।
अनि के छ, ठिकै छ भनेको थियो कि के के भनेको थियो, केही याद छ?
यादै छैन।
10 अप्रिल 95 भनेपछि अनि बिचमा त्यस्तो कहीँ हेराउन त पुगेको छैन है?
छैन।
छैन ल। अनि कति बजेतिर जन्म भएको नि?
बेलुका 7:15मा।
काठमाडौँमा कि बाहिर?
काठमाडौँमै हो।
काठमाडौँमा। के थरी हो तपाईँहरू?
हामी अधिकारी हो।
अधिकारी छेत्री बाहुनमै पर्नु हुँदो रहेछ। अब यो त्यसले खासै असर त नगर्ला, राशि त कर्कटै हेर्छ नि होइन?
हजुर, कर्कटै हो।
अब यो पख्नुहोस् है त, अब अलिअलि ज्योतिषीहरूले यो अश्लेषा नक्षत्र परेछ, अलि त पारिवारिक कुराहरू बिग्रन्छ कि भन्छ, बिहेबारी भएको कि नभएको अवस्था
भएको छैन।
छैन?
छैन, बेटी कहिले
विवाह हुन त यो अलि त प्राविधिक, फेरि छोरी उमेर ठुलो भइसक्यो होइन?
हजुर।
ठुलो भएपछि खासै मान्छेहरू आफै कमाउने आफै रमाउनेतिर लाग्लान्। मैले 2 वर्ष अगाडि चाहिँ के भनेको थियो तपाईँलाई केही याद छ?
2 वर्ष अगाडि चाहिँ खै अब रिलेसनमा बस्छ, बिहा छैन भन्नुभएको थियो।
अनि के रिलेसन टुटिसक्यो?
अहिले 2 इयर्स भएको रिलेसन छुटिसक्यो।
फेरि अर्कोसँग जोडिन अलिक गाह्रो हुन्छ। अब यो त ठुलो समस्या छ यो सोसाइटीमा है।
हजुर।
त्यसलाई हामीले सबै ज्योतिषीले खासै त्यो खै एकछिन पर्खनुहोस् है त। फेरि यो केटी मान्छे टाउकेमा मङ्गल रहेछ, अलिक बढी कराउने हल्ला गर्ने खालको छ क्या हो?
कराउँछ, कराउँदैन, कराउने खालको छ, राम्रो खालको छ।
कराउ त्यो त तपाईँलाई लाग्यो हो। सो टाउकामा मङ्गल हो भने ज्योतिषीहरूले अलिक कराउने हुन्छ भन्छ नि त, पछि पछि गएर अलिक डराइदिन सक्छन्। अब यसो गर्नु न, अब यो रेडियोबाट सामान्य अब यो दुई चारवटा कुराहरूलाई जोड्ने हो हामीले होइन। अब छोरीको इन्ट्रेस्ट के छ त्यो कुराहरू पनि हुन्छ। अब सानो सानो बच्चाहरूलाई पो यसो यस्तो गर उस्तो गर भनेर मान्छन्, अब जवान छोराछोरी खासै मान्दैनन् होइन।
हजुर।
छोरी आफैले एकपल्ट कुनै ज्योतिषी कहाँ जाऊ, देखाऊ तिम्रो के कस्तो छ, उहाँले बताइदिनुहुन्छ भनेर भनिदिनुहोस् न है त।
त्यस्तो बिहेबारी हुने त्यस्तो छैन अहिले।
अनि यस्तो छ, अब यो त पहिला केटा मिल्न पऱ्यो, फेरि हामी कहाँ केटा कम छ केटी धेरै छ, फेरि केटा हामी कहाँ फेरि जातको कुरा छ, धर्मको कुरा छ, धेरै कुरा छ नि त। त्यसले गर्दा पनि यो ठ्याक्कै हाम्रो ज्योतिषको नियम चाहिँ लाग्दैन होइन। अब तपाईँ बाहुन भएपछि बाहुनै केटा खोज्न पर्ला फेरि होइन। यस्तो
त्यो भए नि हुन्थ्यो, केटा भए नि हुन्थ्यो, त्यो केही त यहाँ छैन, बाहिरै त्यस्तै।
त्यही त, अब यो ठुलो समस्या छ कि अहिले यस्तो अब के ठ्याक्कै ज्योतिषमा के कुरालाई फोकस गर्ने भन्ने थ्योरी छैन, दुई चारवटा मोटामोटी कुराहरूलाई हामीले जोडिदिने हो होइन।
हजुर।
अब उसलाई चाहिँ त्यो बिहेबारीको लागि मैले पहिला पनि अलिक गाह्रो गाह्रो हुने कुरा छ भनिदिएको थियो होला होइन, रिलेसनसिप टुट्छ भनिदिएको थियो होला।
हजुर।
अब यो कुरालाई अब उसैलाई यसो गर्नु न, अब हामीले गराउने भने खासै एक्ज्याक्ट थ्योरी केही पनि छैन है। त्यही पनि यसो तपाईँहरूलाई रमाइलो मनोरञ्जनको लागि कति राजनीतिक कुरा सुन्ने, कति नेता मात्रै कुरा सुन्ने, कति पण्डितको कुरा पनि सुन्नुहोस् भनेर हामीले यसो इन्टरटेनमेन्टको लागि यो कार्यक्रम डिजाइन गर्दै हो होइन। अब घर परिवार त राजाकै छोराको बिग्रिएको छ, जनताको छोराछोरी झन् नबिग्रिनु स्वाभाविक कुरा हो है। त्यसले गर्दा यसो गरिदिनु न, अब यो तपाईँले चिन्ता लिएर खासै उसको के पूजापाठ गर, दान गर, दक्षिणा गर, देउता पितृ धेरै कुरा छ हामीसँग कन्सेप्ट है। त्यसबाट खासै डेलिभर चाहिँ छैन। कुन देशमा हो छोरी अहिले?
अस्ट्रेलियामा।
अब त्यो त प्राकृतिक कुरा हो, त्यसलाई केही भएन। बिहेबारीको लागि चाहिँ डिस्टर्ब रहेछ, अब त्यही कुरा चाहिँ दिमागमा सेट गर्नु, उसलाई त्यही कुरा भनिदिनुहोस् है। ज्योतिष हेराएको नानी अहिले त्यो चाहिँ गाह्रो छ भन्नुभयो, तिमी आफै दिमाग लगाएर काम गर भनिदिनुहोस् है त।
अरू दशा गरेर केही छैन।
अनि दशा त पहिला सङ्कटा थियो, अहिले सङ्कटा भर्खर सकिएछ। अब पहिला जस्तो त्यस्तो धेरै दुःख मना।